मेन मेसेज चाहिँ अब ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो एजिङ एउटा डिजिज होइन, यो चाहिँ बुढ्यौली चाहिँ एउटा रोग होइन। यो बुढ्यौलीले गर्दा भयो भन्ने चाहिँ हुँदैन, किनकि कतिपय रोगले गर्दा नै आएको लक्षणहरू हुन्छन्। त्यही भएर अब यसरी सेल्फ म्यानेजमेन्ट प्र्याक्टिसेसहरू, आफ्नो रोगलाई आफै कसरी बुझ्ने अनि दबाई कसरी खाने, कुन बेलामा के खाने अनि शरीरमा आएको सानो सानो परिवर्तनहरू के हुनसक्छ भनेर उहाँ ज्येष्ठ नागरिकले आफै नै आफ्नो रोगको व्यवस्थापन आफै म्यानेज गर्न सक्नुभयो भने चाहिँ उहाँ एकदम सक्रिय अनि इन्डिपेन्डेन्ट भएर चाहिँ बाँच्न सक्नुहुन्छ। र सानो सानो केही समस्या आयो भने पनि यसलाई चाहिँ तपाईँहरूले, उहाँ ज्येष्ठ नागरिकहरूले चाहिँ बेवास्ता गर्नु हुँदैन, किनकि सानो रोग कोले पनि ठुलो रूप लिन सक्छ। त्यही भएर सानो कुनै लक्षण आयो भने पनि यसको चाहिँ उपचारको लागि तुरुन्तै हस्पिटल गएर उपचारमा चाहिँ तपाईँहरू चाहिँ संलग्न हुनुपर्छ।